सुंदर ये सृष्टि होती, हाँ, तेरे ही आने से। मोरया। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यो कुटी ल्यान दुई कुटी ल्याएर राखौ।
त्यस्तो पाए त्यस्तै ढुङ्गाले हुन्छ त नि।
यहाँ राख्नु त बाबा बुढा लौ त्यहाँ गुन्द्रुक चाहिन्छ त्यहाँ त्यो गुन्द्रुक आज चाहिँ आज चाहिन्छ तेरो।
अरू त सबै ठिकै थियो, यहाँ चाहिँ नि कर्मस्थानमा मान्छे आइदिएन। ल बाबु फेरि।
भयो भयो भयो।
उता के उतै भित्र दिनु संसारमा लगायो हुन्छ भने।
यहाँ भन्नुभन्दा पहिला छिटो ल्यायो भने त मैले सानै ल्याएको
यति धेरै धेर।
तुर्कै हो आइहाल।
त्यो अहिले पूजा गरेको कोठामा दाई बहिनी त्यहाँ गएर अनि यो बुकुवा लाउने, त्यहाँबाट पछि यो दाइले लगाइदियो यसो शरीरमा हल्का त्यो शरीरमा लगाइदियो, पिठ्युमा अलिअलि गालाउँदै
ल बेसर
जोड्छु
तोरी मसिनो बनाउन पिना भनेको अलिअलि खर्च मान्छे दिदीले फेरि
ल त्यो मसिनो गर्ने हो र त्यत्तिकै गर्ने हो।
त्यही भन्नु त देवर त आयो खर्च त।
ल
घौराले चिलाइदिन्छ ठिकै हुन्छ।
अझ बुकुनु बनाएर लाउँछन्।
ए
भूमि बाबुबाजेले मानेका, हामीले नजानेका, सूर्यले देखेका, डाँडाले छोएका सबै देवी देवताहरूलाई आज मेरो शुभ कार्यमा प्रसन्न भइदिनुहोस्, तपाईँहरूलाई मैले सम्झना गरेको छु भनेर चाहिँ नि पितृलाई बान्नुभयो नि, ढोका पूजा गर्नुभयो नि, ढोका पूजा पितृलाई कस्तो ध्वजाले गर्नुभयो,
हजुर हजुर तिनीहरूले भने जान्छ हुन्छ। यसले बाँसको टुप्पो नभाँचिकन
कस्तो ध्वजाले गर्नु
तपाईँले दिनुभएको त्यस्तो त जान्दिनँ मैले त।
यत्रो ताई बाँसको
जान्न पऱ्यो नि त, कस्तो ध्वजाले गर्नु,
क्या देखाएर
हो, म यहाँ अरू गर्छु नि यहाँ।
पहेँलो र सेतो।
हजुर मलाई भन्ने होला सके।
बरु त्यो टपरी नै उचाल, त्यो धान्दा त्यो माथि त्यो ल त्यहाँ बत्ती हेर्नु कस्तो भयो। ल अब कर्मस्थानमा बाबु सूची भवतु।
हाल्दिनँ उता दुधको सानो हाल्ने है, है।
हुन्छ, सर्वसूची भवतु। ओम नमो भगवते वासुदेवाय नमो। गृह सूची सर्वसूची भवतु। शुद्ध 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 शुद्धि अङ्गसूची वस्त्र सूची आत्मसूची अन्तरात्म सूची सर्वसूची भवतु।
भयो।
ओम नमो भगवते वासुदेवाय। हात धुनुहोस्, मुख धुनुहोस्।
अनि ज्योति भोलि चाहिँ दुलै ल्याएर इज्जत बत्ती बालिहाल्ने, भोलि लिएर आएपछि अनि फेरि जोड्ने हो कि।
अच्युताय नमो, माधवाय नमो, केशवाय नमो, श्री श्रीधराय नमो। ल अब हातमा फुल र चाहिँ अलिकति पैसा लिनुहोस् हातमा। ल खै पैसा कता गयो तपाईँ?
त्यो छुटो पैसा अनि त्यो फराएर राख क्या, भोलि हालेर पक्राउनु मिल्छ।
वेदको पूजा गर्नुहोस् न। ईश्वरी भगवती बुद्धि प्रदम शारदम नमो भगवते वासुदेवाय। ल सिद्धान्ताय नमो। ढोक गर्नु अलिकति टिका, खै टिका ल्याउनुहोस्। ल अब टिका लाएर फेरि अब चाहिँ पुरेत वर्णी गर्नुहोस् त। लौ नमो ब्रह्मदेव आत्मानं दते।
हाम्रो ज्योति फेरौँ तपाईँ अहिले अलिकति जोडो जति बाल नि ठिक हुन्छ।
हुन्छ, त्यसै गरे त्यहीँ राखेर पहिला त्यो बल्ली।
होइन, मोटो भएको
खाने भनेर आएको थियौँ। ओइ नानी, के अरे असित भिजा राख्ने, टिको लाउने। दहीमा भिजाउने क्या नि? दहीमा भिजाउनु पर्छ नि। दहीमा भिजाउनु पर्दैन।
भएन त भन्छ यस्तो कहिले परेको छैन, परेको छैन।
मिल्दैन।
यस्तो
आफ्ना दिन त गयो अब।
यसोमा यस्तो
आमा छोरालाई सिकिदेऊ ल। यसै भन, यसै भन।
उत्पन्न भएको सन्तानले वैकुण्ठतर्फ लान्छ रे बल्ल क्रिया गरेर। यो चाहिँ नि जसरी उस्तरी बिहा गरेको त्यसको खासै मान्यता छैन भनेर धार्मिक पुराणमा भनेको छ। अनि व्रत व्रतको नियम, भोलि पूजा गर्नु छ भने आज अघि नै हविष्य अन्न खाने, सात्विकी आहार खाने, रिस नउठ्ने, के अरे नुन कम, पिरो कम, मसला कम, यस्ता चिजहरू
मैले ल्याएको भण्डारसम्म आएको
अलि अगाडि गएपछि फेरि कृष्ण बाबुबाट
यिनले ल्याएको ल्याउ त।
जब साष्टाङ्ग दण्डवत प्रणाम माता पार्वती मैया
अब यसरी लिएर आएको जब मलाई हेर्न भए आएर चाहिँ
नबोलिदिनुहोस् त यसो। 10,000 वर्ष पहिला टुप्पो राख्नुहोस् है, टुप्पो राख्नु।
होइन
अनि तल त 10,000 वर्ष सबै ठिकै छ।
हजुर भन्नु फेरि राख्ने।
म हेम्जा, म बेमै हो। हजुर घिउ यहीँ छ। ल
खोइ त्यो विष्णु भगवानको फोटो खोइ।
विष्णु भगवान फोटो अहिले कता राख्नुपर्छ? यस्तो गरेर राख्नु, एउटा घन्टी, तारले घन्टी झुन्डाउनु। नमो ब्रह्मदेवाय गो ब्रह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। सद्मान भवति सतैर्वे पुरुषे सतेन्द्रिय आयुर्वेन्द्रिय विद्यात्मनं ददे।
उहाँ छोटकरीको उहाँ थियो कि सम्झी।
ल त्यसमा घिउ पनि लगाउनुहोस् है धर्म सर। ल त्यो उसलाई बाटा खर्च भयो, अब गाईलाई पराल किनेर बाटा हाल्ने भनेर फेरि अर्को पैसा दिनुहोस्।
ल
ल अब टिका लाउन पर्दैन। ल यतापट्टि आएर हात लाउनु तपाईँले यो गाईलाई, यो गाईको पुछारमा समातेर तपाईँले उता धकालिदिनु। यो गाईको पुछार यो होइन, तपाईँले उता तान्ने हो, त्यसरी घिसाएर लाने। ल ल ल ल एकै ग्रह निकल भए भेदा भेदी बुध बुध घर गए स्वाहा। तपाईँले पनि स्वाहा भन्दा हाल्ने है यहाँ। दुवै ठाउँमा अग्नि जलाएम दुवै ग्रह निकल भए भेदा भेदी बुध बुध घर गए स्वाहा। तिनै ठाउँमा आदिम सारेम तिनै ठाउँमा अग्नि जलाएम तिनै ग्रह निकल भए भेदा भेदी बुध बुध घर गए स्वाहा। चारै ठाउँमा आदिम सारेम चारै ठाउँमा अग्नि जलाएम चारै ग्रह निकल भए भेदा भेदी बुध बुध घर गए स्वाहा। पाँचै ठाउँमा आदिम सारेम पाँचै ग्रह निकाल भए भेदा भेदी बुध बुध घर गए स्वाहा।
अघि नै उठेको म त 4 बजी।
हो क्या चिनिया मान्छे नभएपछि नि अलिक ऊ हुनुहुन्छ।
आउला सन्तोष भएर
नुहाएर आउनु पर्यो।
अघि नुहाएको होइन,
कहाँ नुहाएर तपाईँ?
बिहानदेखि यहीँ बस्नु होला कहाँ?
3 बजे आएको, गएर नुहाएर आउनु पर्यो।
सबभन्दा अघि 3 बजे उठाएर पठाइदिएको मैले बाहुनलाई।
रातो अछुतो पनि राखिदिनु, सेतो अछुतो पनि राखिदिनु।
त्यो त्यही हो कहाँ भन्नु पनि लाइन होइन हो, यहीँ
यहीँ नजिकमा यस्तो गुजुमुक्क भएर बस्नुहोस् क्या। यता आउने, यता नजिकमा यहाँ आउने, यता ओ के अरे उहाँ बाबु पछाडि, बाबु छोराको पछाडि बस्नु क्या। यसरी भानु शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति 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 सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामः सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। कर्पूर गौरं करुणावतार संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। मङ्गल धान्यक भगवती भद्रिक शनि शङ्कर राहु केतु सर्वे ग्रह शान्ति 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 शान्ति। लो ब्रह्म शान्ति, सर्व शान्ति, रेवा शान्ति शान्ति। लो ल अरू चाहिँ नि नैरात्य दिशा के अरे यता ठाउँ छ, खाली ठाउँ छ, कसैको प्रतिक्रिया नआउने ठाउँमा राख्नु होला है फेरि। किनभने म छोरेपाटनमा गएर यस्तै
घन्टी
त्यहीँ राख्नु।
घन्टी अलिक बढी जस्तो मान्दैन मलाई।
यो
ठुलै झुडाइदिने
2-4 किलो लिएर
पक्यो कि
नै बिहे हुन्छ अर्को ल्याउनु
कर्मचारी नाम्न कुमारासम उपनयनं वेद आरम्भं समावर्तनं गणतेनासं ग्रह कुलान सिद्ध्यार्थं द्वारा श्रीपरमेश्वर वृत्ताकर यज्ञं करिष्यं तत्कल्पं चन्द्राय भनेर चाहिँ कटिसूत्र लगाइदिनु। ओम ए चन्द्राय भनेर त्यो टी सर्ट माथि फर्काउनुहोस् न। हो त्यसो गर
नाभि जस्तै
ल है त। अनि पिताले ओम दुर्गायुक्त परिधान विनियोग सहित यो मन्त्र पढेर अब त्यसको चाहिँ पछाडि तपाईँले यसो गाँठो पारिदिनुहोस् है।
पेट घटाएको नि त।
पारेको मुज्जाको मेखल कम्मरमा लगाइदिने। हेलो हजुर।
यहाँ पहिला हात छिराउनु
ओम यज्ञ पवित्रं परम पवित्रं प्रजापति यत्साजं पुरुषार्थ आयुष्यमाग्रं प्रतिमञ्च शुभ्रं यज्ञ पवित्रं बलमस्तु तेजम। ओम यज्ञ पवित्रं परम पवित्रं प्रजापति यत्साजं पुरुषार्थ आयुष्यमाग्रं प्रतिमञ्च शुभ्रं यज्ञ पवित्रं बलमस्तु तेजम। ओम यज्ञ पवित्रं परम पवित्रं प्रजापति यत्साजं पुरुषार्थ आयुष्यमाग्रं प्रतिमञ्च शुभ्रं यज्ञ पवित्रं बलमस्तु तेजम। त्यसलाई अर्धाङ्ग भन्नको अर्थ नै हो कि श्रीमतीको भाग पनि श्रीमानले लगाएको भएर ठडो र जनै लगाइएको हो, त्यो लगाइदिनु।
कहाँ तल कहाँ तल
लगाइदिनु।
ल गुरुजी टाढो
मेरो घर
कहाँको हेर यो सहर भएको उत्तपट्टि त्यहाँ माटो छ भने त्यहाँ गाड्नुहोस् के अरे
भएर
भयो। यता विष्णु भगवान्लाई हो, यता फर्काने गर्नुहोस् के अरे है।
चिने
यो मे दण्ड भनेर भन्नु। विनियोग यो मे दण्ड विनियोगम पढ्दै पढेर दाहिने हातमा दण्ड दिनु अनि पिताले अङ्गुलीमा झल्किएर मन्त्र अपहिष्ट भनेर ल त्यो लट्ठी यहाँ बिसाएर राख बाबु।
तिमी दण्ड होइन होइन, आफ्नै चाहिने
ल
रड
यता मतिर पर्ने
हामीतिर
ल उता।
अब सूर्यलाई दर्शन गर्ने। हे सूर्य नारायण, तपाईँ अन्धकार निवारक, मलाई चाहिँ नि सूर्यको प्रकाश दिनुभएको छ, उज्यालो दिनुभएको छ र सूर्यको दर्शन गर्ने।
त्यो पछाडि फुस्को
ल बाबु तिमी ठुला भयौ भन्नु, अब हामीलाई पालन पोषण गर्ने जिम्मा तिम्रो भयो। अहिलेसम्म मैले जे गरेँ अब तिमीले गर्ने दिन आयो, म बुढो भएँ भनेर भन्नु।
आज मात्रै होइन, फेरि पछि बारम्बार
ल भयो। अनि पिताले कुमारको दाहिने हात समातेर कर्म कुरु भनेर, कर्म कुरु, कर्म गरेर खाऊ भनेर, काम गरेर खाऊ, हामीलाई पनि खुवाऊ भनेको के कर्म कुरु भनेर भन्नु। करवाणी भन्ने हुन्छ बुवा म तथास्तु छु भन्ने। अनि महादिव्य सुपत्ता भनेर भन्नु सोध्ने। महादिव्य सुपत्ता
मा दिव्य
स्वापामी, म चाहिँ तथास्तु छु भनेर स्वापामी भनेर उत्तर दिने। वाच्यामी यच्छा भनेर तपाईँले भन्ने, यच्छानी भन्ने, बाचा भयो भनेर तपाईँले भनेपछि भयो त नि भयो भनेर उसले भनेको बाचा बन्धन हो, बाबालाई दुःख दिन हुन्न है बाबु। यो हामी चाहिँ नि आजदेखि मेरो चेला तपाईँ, म गुरु, मैले भनेका चाहिँ नि अर्तीहरू चाहिँ नि उपदेशहरूलाई चाहिँ नि सधैँ मनन गर्ने, हात चिम्लेर ध्यान गर्नु।
त्यही भन्नु
आफ्नो मान्य
ल भयो, ल बस्नु। देवस्य धीमहि धियो येन प्रचोदयात्। अब
म त यिनी सुनाइ।
मन्त्र उसले ल तपाईँले लामो स्वरमा आशीर्वाद दिनु।
बाले बाबुले हो
होइन गुरुबाले
गुरुबा होला नि। म
हामी फुल राख्नु पऱ्यो नि यहाँ।
आयुष्मान भगवान्ले आशीर्वाद दिनुपर्छ। ल बस। मैले लेखेको
त्यो
है त्यो सम्भव भएन भने त्यो गरे भने पनि हुन्छ है।
घरमा गुरु बनाएको त्यही
है।
काशी जा।
गङ्गाबहादुर। गङ्गा गङ्गा।
मेरो नाम गङ्गाबहादुर, मेरो गोत्र धनञ्जय।
पहिला थर भन्नु, थर थर भन्नु, थर घमाल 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 थर धनञ्जय गोत्र भनेर भन्नु।
हजुर, पद पद धनञ्जय, धनञ्जय, धनञ्जय।
अब वरुण भगवानलाई चाहिँ नि फुल अक्षता चढा, फुल अक्षता हातमा लिएर वरुण भगवानलाई सम्झाने। ल ल यो झोली टोपीहरू तयार भएछ नि भएको छैन नि?
हाम्रो त्यो दुईटा नाम हुँदाखेरि साह्रै समस्या पर्छ।
अँ त नि तपाईँ ए मास्टरनी दिदी, त्यो पहेँलो कपडा कति धेरै छ? बचेको छ कपडा?
झोली बनाएर बसिन्छ झोली।
हौ
हातमा
अब देउरी हातमा लिएर यसरी तपाईँले सबै हो त्यसरी सबै कलासतिर यसो देखाएको अनुभूत गराइदियो क्या।
म सुरुमा पनि आज आज जानु
ल यहीँ एकछिन ध्यान बसेर चाहिँ त्यो
7 बजेर कति मिनट भयो? 7 बजे
हाली बज्यो। ल अब उहीँ त्यो दिनु। ल अब यसको झोली टोपीहरू तयार गरिदिनुहोस् त।
ध्वजा नि छ। तरकारी निकाल्नु नै, तरकारी निकालेर ध्वजा रातो सेतो ध्वजा।
ध्वजा पनि चाहिन्छ, ध्वजा पनि चाहिन्छ।
12 बजी रहेछ क्या।
दिनभरि
12।
ल आमाले 3 पासे 3 महिना 3 मुठी चामल ल्याएर मूलद्वारमा बस्नु। रोटी नि छ होइन?
त्यस्तो बेला आएको होइन।
होइन, यिनले झ्याउ माने भएन, मैले भइरहेको होइन नि, यिनले झ्याउ माने। ल यसो गर्नु, एकचोटि चाहिँ नि अघि मैले भनेको हरिओम भनेर तपाईँहरूलाई यहाँबाट चाहिँ यसरी एक चक्कर बनाएर आउनु पर्दैन अहिले त, अहिले पर्दैन, ऊ घुम्दैछ पर्दैन। ल हो दिनुपर्छ है। ल सबैजना यज्ञको समीपमा आए भन्ने है। ल छोडिदिनुहोस् त। ल यसो मुठीले यहाँ छोइदिनुहोस् अनि डालामा यता पछाडि हालिदिने हुन्छ है। यहाँ तपाईँले सबैको यहाँ हालिदिनु त्यसरी। अब मुखमा नि सानो बनाइदिन्छ
त्यो मसौरो राखेको त्यहाँ
ल हाल्नु। भगवती भगवती भिक्षान्देही भन्नु
भवते भवते भिक्षते।
तिनचोटि हालिदिनुहोस् है तपाईँ। जय बम भोले।
जय बमबले।
लौरो खोजेँ, लौरो थिएन।
ए लौरो खोइ त्यहीँ टेकेको। ल यता पछाडि फर्काउनु, अब पछाडिपट्टि त्यसरी पनि तिनचोटि हालिदिनु होइन। ल ल अझै ए यहाँबाट यसो
सानो।
ए धन्य व्रतमा हिँडिराख्ने मान्छेले अहिले फरक। ल अब ऊ आमाले पनि हालिदिनु सबैजना यतापट्टि हाल्नु है, दुईतिर।
मैले पनि भित्रै गएर हालिदिएँ।
होइन नहाल्ने, यहाँ आमाबाट मात्रै हो है। ल अब यो डालामा हालिदिनुहोस्, त्यो पाथीको सामान यहाँ हालिदिनु, तपाईँले पनि यहीँ हालिदिनु।
तिमीले हाल्यौ, मैले यहीँ हालिदिएको न बाबु।
अहिले मलाई 50 दिए हुन्छ कि सापट? होइन होइन, आमाले बाहेक यहाँ कसैले नै हाल्दैन है।
आमाले बोलाउनु पैसा दियो त्यसो भने तिमीले ठुलो पैसा
वहीँ बाबासँग होला। ल 20-50 रुपियाँ भइदेऊ न यहाँ। जय शम्भु, तपाईँ पछाडिपट्टि नै हिँड्ने है, जय शम्भु भन्दै हिँड्ने। ल ल
जय
भिक्षादान गर्ने
डालामा
आएर बसिदिनुहोस् है।
होइन।
ल फेरि यो खम्बा खम्बामा पुग्दाखेरि भगवान्को नाम है, जय शम्भु भन्ने है। ल ल भिक्षादान गर्दै जानु। यसो गर्नु है, यो हाम्रो झोली अलिकति चाहिँ यसरी छोइदिनुहोस्, अनि यसरी छोइदिनुहोस्, डालामै हालिदिनुहोस् है।
मानिलिने हो। ओए बाबु,
यहाँ छोइदिनुहोस् मात्रै, यहाँ हाल्न सम्भव छैन, यसो छोइदिनुहोस् अनि यता है।
ओए कताको भाइले लिने डाला त।
यहाँ बाटो छोड त, हालिदिन्छ त यहाँ बालेर।
जय शम्भु।
ओ यता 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 यता।
अलेक भिक्षान्दे, यता छोइदिनु मात्रै, उता हालिदिनु, यहाँ सम्भव छैन क्या।
अब झनै हुन्छ क्या नि फेरि।
पछाडि पछाडि पछाडि। भवती भिक्षान्दे। ओम नमो भगवते वासुदेवाय। जय शम्भु।
नपोखरो जामुन नपोखो गुरुबा पाइँदैन भिक्षे माइती बिचरा पोखरो
ओम नमो नारायण भन्दै छोइदिनु छोइदिनु, भयो भयो, पछाडि हालिदिनु। जय शम्भु। ल अब लास्ट फाइनल राउन्ड चल्दैछ है। अब यसबाट सबै भिक्षादान गरिसक्नु होला।
फेरि पुऱ्याउने होला नि यहाँ बाबा पचाँडा यही।
लास्ट पटक है। अब भगवती भगवती भिक्षान्दे, नफाल्नु है, नफाल्नु।
अब यसरी घुमाउनु।
अब यसरी नफाल्नु होला।
आमाले
आउनु न रे, आउनु न रे, यता सबै यहीँ आउँछन् अरे बसिन। यहाँ आमा सालीले आउनु परेन।
हामी छुट्टिएको
तिनचोटि भइहालिसक्यो। तिनचोटि मुठी तिन मुठी हालेको, तिन मुठी हालेको, तिन मुठी।
पछाडि हाल्नु।
मामाले धान्नै गाह्रो भयो बिचरा।
त नि एउटा छैन यहाँ हुने भए त्यो खानै दिन पाए हुन्थ्यो।
होइन, राख्दै राख्दै हुन्छ बुवा है, बिचरा धान्ने गाह्रो भयो। अब यही भयो
ल राखिदिनु।
हामीमा धान्नै गाह्रो भयो नि।
यो नछोड्नु है, अहिले यो नछोड्नु, ठुलो हो यहाँको पनि। ल अब मामै यता गएर बस्नुहोस् न, हो त्यता बस्नु,
जानुहोस्।
बाटो छोडिदिनुहोस् त। यहाँ छोइदिए मात्रै हुन्छ, डालामा हालिदिए हुन्छ है। यही झोलैसँग छोडिदिएँ है। ल झोलैसँग धेरै उचाल्न सक्नुहुन्न होला नि, यहीँनिर बस्नुहोस् ल। ल ल ल फर्काएर ल ल भयो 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 भयो। यता फर्क। एउटा भयो, समातेर बस्छ, पखा पखा यहीँ बस्छ। ल यता फर्क। ल अब दिदीबहिनीले यो रोटी खोसेर कुण्डल खोसेर लैदिनुहोस् त।
चेतना अलि यो कति मलाई नि
अब मैले के भनेर सोध्छु भने यसको उत्तर दिँदै जाने है। कहाँ गएर आइस भनेर मैले सोध्छु है। होइन आफैले कहाँ गएर आइस भनेर मैले सोध्छु होइन। सोधेपछि म हाम्रा सातकुल पितृका उद्धारका निमित्त म विभिन्न तीर्थहरू विभिन्न चाहिने ठाउँमा गएर गुरुको सेवा गरेँ भनेर भन्ने है। कहाँ गएर आइस? म विभिन्न तीर्थहरू घुमेँ, काशी, द्वारका, बद्रिकाश्रम, गङ्गा सागर, मुक्तिनाथ, मुक्ति क्षेत्र, पाशुपत क्षेत्र, हरेक तीर्थहरूको भ्रमण गरेँ, हरेक गुरुको सेवा गरेँ। यति सेवा 12 वर्ष गर्दाखेरिमा, सेवा बाबाआमाको गर्दाखेरिमा बाबाआमाको चरण र गुरुको शरण योभन्दा ठुलो तीर्थ कुनै पनि ठानिनँ। त्यसैले म 12 वर्षमा फिरेर आएँ गुरु भनेर भन्नु। मलाई के ल्याइदिएछस् त भन्दाखेरि वेद ल्याइदिएको छु भन्ने है। मलाई के ल्याइदिएछस् त? यो अलिकति वेद स्वीकार्नुहोस् गुरु। नमस्ते है, हजुर, दीर्घायु दीर्घायु। बस बस बस। यो काँधै यो र यो समात, यो हात थाप्नु है, यो मुना हाल्ने है, त्यो जलले अभिषेक गर्नु।
हजुर।
त्यो पनि त्यहीँ गाडेर छोड्नु।
हिजोबाट त मैले प्यान्ट ल्याउँछ नि। अच्छा अच्छा, ल भयो।
ल ल अब गर्छ।
त्यो एक हप्तासम्म त कण्ठ गर्नुपर्छ होइन गुरु?
ठेट्नु लिएर गएँ क्यारे।
दाहिनेतिर यसो अब यो म छोटकरीमा गएर आरती तिनचोटि घुमाएर अब यसो यसरी तपाईँले उल्टो हात होइन, दाहिने हात, देब्रे हातले समातेर दाहिने हातले तपाईँ हो त्यसरी।
यता हेर यता।
परमेश्वर घटम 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 आगतम तप पूजा न त कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना सकल परस्मै नारायण सकल ओम नारायण। ल अझै त ल्याएर
असो त त्यहाँ छाप्रीको असर ल्याउनु पऱ्यो गुरु, त्यही हुन्छ सबर गुरुको त्यो उसको घरमै गई।
यसै चल्छ अहिले त। होमकै यो त छोरा होइन, यहाँ सर्व कर्म चलेका छन्। तपाईँहरूलाई शुभ दिन शुभ लग्न पऱ्यो। आँटा पिताको पुगोस् लक्ष्मी नारायण दाहिना हुन्। तपाईँहरूलाई चाहिँ शुभ दिन शुभ लग्न परोस्, आँटा पिताको पुगोस् परमेश्वर तिमीलाई आँटा मान्छे पिताको पुगोस् लक्ष्मी नारायण दाहिना हुन् परमेश्वर तिमीलाई चाहिँ हामीलाई सदा आशीर्वाद छ। नारायण भगवान्ले तिमीलाई सधैँ रक्षा गरून्, क्षमा गरून्। आँटाको मान्छे पिताको पुगोस् लक्ष्मी नारायण। पूजा आजा यस्तो व्रत बस्दाखेरि लाउन सम्भव छ है। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणे पदे पदे।
ल जाम जाम।
अब के गर्ने भन्नु तपाईँलाई थाहै छ, अब चाहिँ
राज बलिलाई बाँधेर हामीले रक्षा गरेका छौँ, त्यसरी तिमीलाई बाँधेका छौँ, रक्षा होस् नचल। ओम नमो भगवत वासुदेवाय लक्ष्मीकान्ताय नमः गोविन्द कृष्णाय नमः। हो यो मेरो हो, मेरै होला जस्तो लाग्यो। ल बाहुन टिका लगाइदिनुहोस् त। ल तपाईँहरू आउनुहोस् त, म तपाईँ प्रसन्नताले तपाईँहरूले गर्दा सुख शान्ति र समृद्धि छ परमेश्वर। नमो भगवते वासुदेवाय लक्ष्मीकान्ताय नमः।
कान्छो
येन बद्धो बलिराज दानवेन महाबल बागन वदन। ओम नमो
रहेछ।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तपाईँले अरू कन्यालाई लगाइदिनुहोस् त, त्यसरी सम्भव भएन।
ओ कान्छा आइज।
मैले लगाइदिनु, मैले लगाइदिन्छु, तपाईँले लगाइदिनु, तपाईँले लगाइदिनुहोस् है। यतापट्टि यता आउनुहोस् त।
लाउने र
तपाईँहरूले अब तिनवटा कन्यालाई लगाइदिनुहोस्। अहिले त्यो गाई लगाएको भानिजलाई पनि लगाइदिनु। इच्छा अनुसारले आए पनि ठिकै छ, नआए पनि ठिकै छ, घरको परिवारलाई लगाइदिनु पर्ने हुन्छ।
अब नजिक अब
जसरी दानवराज बलिलाई हामीले बाँधेर रक्षा गरेका थियौँ, त्यसरी बाँधेका छौँ, रक्षा होस्। ओम नमो
टिको लाउनु पऱ्यो भने अहिले रत्लेमा त्यो पनि क्या।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणे पदे पदे। नमो भगवते वासुदेवाय लक्ष्मीनारायण रक्षा।
माथि गर्नु पर्दैन क्या, माथि गर्नु पर्दैन, त्यो राम्रो देखिन उसमा अहिले तल मात्रै हो।
होइन, तल यो अझै राम्रो।
तिमी हात निकाल्नु राम्रो, हात निकाल्नु,
कोट लाग्छ तल
फुल लगाइदिनु, फुल लगाइदिनु क्या।
टिका लगाइदिनु। लेख्नु न,
टिका लगाइदिनु, टिका फेरि
पहिले टिका लगाइदिनु पर्ने भनेको।
लाउनु के फेरि लाउनु न।
त्यो लाउ लाउ भिडियो भएन।
धेरै नछाउने कपडामा उस नगर्ने।
ओइ त्यहाँ बसेर लेख त,
लिन को गएको? मिल्दैन यसरी।
त्यहाँ बसेर लेख त। अहिले नाम सोधेर ठेगाना नाम सब पहिला त्यसो
कपी कस्तो कपी हो? अलि राम्रो
त्यो सधैँ राख्नु पाइँदैन, कापी दिन पाए मात्रै हेरेर।
सधैँ राख्नुपर्छ, एउटा नयाँ कपी नि लगाइदिनु।
आमा पनि गएर टिका लगाइदिनु त, तपाईँले पनि गर्नुपर्छ टिका लगाइदिनु।
यहाँबाट चाहिँ कोट ठेगाना, नाम ठेगाना अनि
माला लगाएको खोइ भनेको, माला लगाइदिएको खोइ भनेको खोइ के हो यस्तो?
है।
अरू टोपी त नि पहिला
टोपी त लाउनु पर्छ कि दाइले पनि लाउनु पर्छ।
लाउनु पर्छ बुवा। अब
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार।
अलि सानो रुमाल यहाँ बाँधेर हो नि त, यत्रो पछाडि ल्याएर
त्यहाँ नाम नम्बर
साफा नि लगाइएन के अरे हाम्रो।
ल भयो।
निकाल्न आधा आधा
साबुन छट्ट
ल भनेपछि अब लेख्न सुरु गर्नु आफ्नो। के अरे हजुरको नाम?
नाम लेखौ बाबु।
बाबु तिमी बस त्यहाँ।
के अरे म
साफा निकालिदियो, फुल निकालेर राखिदियो त पैसा। कहाँ बोल्छ चाहिने बेला कहाँ हेर्ने। साफा लगाइने मान्छेलाई साफा लगाइयो, तैँले बाबुलाई लगाइने साफा निकालेर दिने अदालत।
भयो।
भाइको नम्बर हुन्न।
ठाउँ छैन अब उताबाट घुमेर
पैसा
मेरो भयो टिका लाउनु भन्नु मैले।
खै बाबु।
मैले भइसक्यो लिइसकेँ यहाँ।
खान्न होला, अलिक हट्नु। खानु क्या, त्यो होइन, त्यसरी होइन, यो राख्नु क्या अहिले। कसैले नदेख्ने गरी है, यसो सबै त्यो यो हुँदैन क्या, पहिला पहिला त्यहाँ सकेर अनि बल्ल
सक ए भोक लागि त केही खाँदैनन्। कति हकाने कता जाने?
राखिदेऊ क्या।
अहिले कहाँ जाने हो त? जाने हो त अहिले।
होइन, गर्नुपर्छ, गर्नुपर्छ। कस्तो आजबाट कर्म चालु पुण्य मातृ पितृ भनेको के हो? ल
भयो बाजा अब निक्ल्यो उता नै। भयो बाजा निक्लिसक्यो।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
अगाडि आउनु त, बाटो खुल्लो गर्नु त। गुरु।
हुन दिनुपर्छ है।
अलि यता। जुत्ता पछाडि तान्नु त नानी। पानी छ है नानी।
नछो है, नछो।
माछी पर्यो जालैमा, पैजामाको तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया।
बुझौला, पापी मन कसरी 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 बुझौला।
सिकाइदिनु।
यो मान भनेको मान होइन, यस्तो मान भनेको उस हुन्छ, दुलारो त्यहाँ राख्ने हुन्छ, अरूले हात हात खाने।
बस्नु पर्यो भन्नाले अब त्यहाँ कपडा उता राख्छ त बाबुलाई राख्ने।
यहीँ बस्ने, यहीँ कसरी हुन्छ?
ल अब
फेरि पनि
यहाँ राख्ने अरे, यता यता।
ल यो उठा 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 सक्छ नि,
उठा यहाँ।
अब टिका लगाइदिनु।
केटाकेटी तिमीहरू उता जा अरे, बाजा हेर्नु जा अरे, बाजा बजा खोपडी ल्याइदिने यार भनेको फेरि कपडा
अनि बस।
टिका नै दुवैतिर राखे भए हुने थियो, एउटै लाने भन्छन्, के के भन्छन्। ठिकै छ। हो त कपडा राखिदिए त्यो अरू कपडा बिग्रिन्थेन। लगाइदिए छैन। एकदम थोप्ला एकदम फेरि त्यो खाली थाल राखेको।
माथि राख्न
सबने पैसा यहाँ राख्नु।
त्यहाँ पैसा राख, पैसा यहाँ राख्नु हो त्यहाँ।
बादलकै
पानी हालिदेऊ न, पानी हालिदेऊ।
ए यो बच्चा
यो केटारी उता हटाऊ त, केटारी उता
यो मसिनो।
है, हात धो। ल। कहाँबाट यस्तो छिटो पनि।
नानीलाई उता थालमा राख।
नमस्कार गर, नमस्कार गर।
ल भयो, अब भेना आउनु, भेना आउनु। आमाहरूले खानु पऱ्यो नि त नि, आमाले खानु पऱ्यो। हात उम्लाको ज्वाइँको अनि यो खुट्टाको बाजा नाचेको कस्तो राम्रो नाच्नु। फेरि यता।
बाबुले खुट्टा।
एकैचोटि।